रविन्द्र ढाँटको ऐतिहासिक विजयले नेपालीको शिर उच्च बनाएको छ। मकाउको ग्यालेक्सी एरेनामा सम्पन्न रोड टु UFC प्रतियोगिताको क्वार्टर फाइनलमा बझाङका युवा लडाकु रविन्द्र ढाँटले फिलिपिन्सका किम्बर अलिन्टोसनलाई नकआउट गरेर सेमिफाइनलमा प्रवेश गरेका छन्। यो उहाँको मात्रै जित नभई सम्पूर्ण नेपाल र नेपालीका लागि एउटा गौरवशाली क्षण हो। सयौँ वर्षदेखि वीर गोर्खा भनेर चिनिने नेपालीको पराक्रमलाई उहाँले फेरि एकपटक अन्तर्राष्ट्रिय मञ्चमा प्रमाणित गर्नुभएको छ। उहाँको सङ्घर्ष यात्रा निकै प्रेरणादायी छ। बझाङको दुर्गम गाउँबाट सुरु भएको उहाँको यात्रा अभाव र कठोर परिश्रमबाट गुज्रिँदै आज यहाँसम्म आइपुग्नु भएको छ। मैदानमा उत्रिसकेपछि उहाँले प्रदर्शन गरेको उत्कृष्ट कुस्ती कला र दोस्रो राउन्डमा देखिएको आक्रमणले प्रतिस्पर्धीलाई निरीह बनाएको छ। खेलपछि सबैलाई आश्चर्यचकित बनाउँदै उनले जय नेपाल र जय हनुमानको उद्घोषण गरेर आफ्नो धर्म र संस्कृतिप्रतिको गहिरो निष्ठालाई प्रमाणित गरेका छन्। यो जितले विश्वभरका नेपालीलाई एकजुट हुन र हौसला प्रदान गर्न ठूलो ऊर्जा दिएको छ। यो ऐतिहासिक विजयले रविन्द्र ढाँटलाई विश्व मञ्चमा नयाँ उचाइमा पुर्याएको छ र उनको आगामी यात्राले नेपालको खेलकुद क्षेत्रमा नयाँ आशाको किरण जगाएको छ। सम्पूर्ण नेपालीहरू उहाँको निरन्तर सफलताको कामना गर्दछन् र उनीबाट थप गौरवशाली क्षणको प्रतीक्षामा रहेका छन्।